मम्मी, यति थोरै थुक्पा किन राख्नु भएको? तपाईँ र मलाई पुग्दैन त यतिले।
चाउमिन बनाएर खाउँ भनेर राखेको।
अन्त आज यसको नयाँ चिज बनाऊँ त, हामी दुवैजनालाई पुग्ने गरी।
लु बना त, के बनाउँछस्?
ल। यति थोरै थुक्पाको आमा छोरीलाई पुग्ने गरी के बनाउने भनेर यादै आइराखेको थिएन। त्यतिकैमा मैले एकचोटि चप्सी खाएको थिएँ, अनि त्यही स्टाइलको केही बनाउनु पर्यो भनेर पहिलाबाट थुक्पालाई तेलमा फ्राई गर्न राखिदिन्छु। अनि साइड बाई साइड चाहिँ चिकनको सानसानो पिसेस पारेर त्यसलाई पनि नुन बेसार हालेर मजासँगले फ्राई गर्नको लागि छोडिदिन्छु। अनि यसलाई चाहिँ केही बेर मजाले चलाएर पाक्नको लागि साइडमा राखिदिन्छु। त्यतिकैमा अघिको थुक्पा चाहिँ मस्तसँगले फ्राई भइसकेछ, त्यसलाई निकालेर चिकन माथिबाट चाहिँ चपचपाएर काटेको प्याज र क्याप्सिकम हालेर मस्तसँगले केही बेर फ्राई गरिदिने। अनि यसमाथिबाट चाहिँ बदामको मिक्सरलाई टक्कसँगले हालिदिने। अनि नुन चाहिँ कमी छ भने चलाएर एकचोटि नुन थपिदिने। अनि मैले चाहिँ यहाँनिर कागतीको स्लाइसेसलाई हालेको छु अमिलोको लागि। अनि यसलाई पनि चलाएर 1 मिनट जति मजासँगले पकाएपछि चाहिँ दामी ग्रेभी तयार हुन्छ। अनि टक्कसँगले यसलाई निकालेर चाहिँ सिधै अघि फ्राई गरेको नुडल्सको माथिबाट टक्कसँगले हालिदिन्छु। अनि यति दामी भइराखेको थियो, यो माथिबाट टक्कसँगले चिली फ्लेक्सलाई स्प्रिङ्कल गरेर अनि एक बाइट लगेर मम्मीलाई खानु दिएको, मिठो लाग्यो अरे मम्मीलाई चाहिँ। अनि हामीले इन्जोय।